ट्रम्पले बाइडेन प्रशासनमा अफगानिस्तानबाट आएका सबै आप्रवासीहरूको पुनर्परीक्षण गर्ने घोषणा। वासिङटन डीसी, नोभेम्बर 27। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले बुधबार साँझ बाइडेन प्रशासनको समयमा अफगानिस्तानबाट संयुक्त राज्य अमेरिका प्रवेश गरेका सबै नागरिकहरूको पुनर्परीक्षण गर्नुपर्ने घोषणा गर्नुभएको छ। NBC news, CBC news. यो घोषणा वासिङटन डीसीमा दुई नेसनल गार्ड सदस्यहरूलाई गोली हानी घाइते बनाउने घटना भएको केही घण्टापछि आएको हो। NBC news. राष्ट्रपति ट्रम्पले यो गोलीकाण्डलाई आतंकवादी कार्य भन्दै अभियुक्त सन् 2021मा अफगानिस्तानबाट आएको बताउनुभयो। CBC news. Homeland security विभागले अभियुक्त राहमानुल्ला लाकनवाल नामक व्यक्ति हो भनी सार्वजनिक गर्यो, जो सन् 2021मा बाइडेन युगको अपरेसन अलाइज welcome कार्यक्रम अन्तर्गत संयुक्त राज्य अमेरिका प्रवेश गरेका थिए। CBS news. यो कार्यक्रमले अमेरिकी सेना र कूटनीतिज्ञहरूसँग दोभाषे र अनुवादकको रूपमा काम गर्ने अफगानीहरूसहित लगभग 76,000 मानिसहरूलाई अमेरिका ल्यायो। CBC news. फ्लोरिडाबाट सम्बोधन गर्दै राष्ट्रपति ट्रम्पले भन्नुभयो, हामीले अब बाइडेन अन्तर्गत अफगानिस्तानबाट हाम्रो देशमा प्रवेश गरेका प्रत्येक एलियनको पुनर्परीक्षण गर्नुपर्छ र जुनसुकै देशबाट आएको कुनै पनि एलियनलाई हटाउन सबै आवश्यक उपायहरू लिनुपर्छ जो यहाँ हुनुहुँदैन वा हाम्रो देशमा लाभ थप्दैन। The hell. राष्ट्रपतिको यो टिप्पणीको तुरुन्तै पछि अमेरिकी नागरिकता र अध्यावरण सेवाहरूले बयान जारी गर्दै अफगान नागरिकहरूसँग सम्बन्धित सबै अध्यावरण अनुरोधहरूको प्रक्रिया अनिश्चितकालका लागि रोकिएको घोषणा गरे। CBS news. Trump प्रशासनको एक आन्तरिक मेमोरान्डममा बाइडेन प्रशासनको अवधिमा भर्ना भएका सबै शरणार्थीहरूको समीक्षा गर्न आह्वान गरिएको छ, जसले 2 लाख मानिसहरूलाई असर गर्न सक्छ। NBC news.